अब हामी बिस्तारै अब सजिलो गरेर बसौँ है। अब हामी चक्र प्राणायाम गर्छौँ 15 मिनट है त। यो गर्दाखेरि चाहिँ अब हामी चक्रलाई सन्तुलित सक्रिय बनाउँछौँ। त्यसलाई स्वस्थ बनाउनुको निम्ति हाम्रो चक्र चाहिँ अब यो घडीको चाहिँ सुई अनुसार घुम्छ है। यो उल्टो घुम्यो भने त्यो के हुन्छ भनेदेखि झन् असन्तुलित हुन्छ र सकेसम्म हामीले देब्रेबाट दाहिनेतिर एकोहोरो मात्रै घुम्ने है, दोहोरो नघुम्ने। अनि त्यसपछि यो हामीले अरू बेला पनि गर्न सकिन्छ यो प्राणायाम, तर अरू बेला गर्दाखेरि चाहिँ हाम्रो के हुनु पर्यो, पेट खाली भएको बेला हुनु पर्यो है, अथवा खाना खाएको 3-4 घन्टा खाना खाएको पचिसकेपछि चाहिँ यो गर्न मिल्छ, नत्र भने गर्न मिल्दैन है। याद गर्नुहोला। यहाँ हाम्रो ह्याप्पी न्यु इयर भनेर हाम्रो निलाजीले भनिसक्नुभएछ, ठिक छ ल, हामीले ठिक छ, यहाँलाई धन्यवाद छ है। अब हाम्रो कमलाजीले पनि हरिओम, ल ल यहाँहरूले सबैले अब हरिओम भन्नुभएको छ, ठिक छ, यहाँलाई धन्यवाद छ। अब ल म सङ्गीत लगाउँछु है। अब सङ्गीतको भरमा हामी पालै पालो तल मूलाधार चक्रदेखि हामी सम्झिँदै सम्झिँदै हामी एकहोरो घुम्छौँ ल। ल ल त बिस्तारै अब न सबभन्दा पहिला तल मूलाधार चक्र भनेको तल सबभन्दा तल अघि मैले देखाएको चित्रमा है, सबभन्दा तल। ल त बिस्तारै अब यो चक्रहरू सन्तुलित भयो, स्वस्थ भयो, चक्र जहाँ हुनुपर्ने त्यहीँ रह्यो भने हामी चाहिँ स्वस्थ हुने हो। अब हामी रोगी हुनुको कारण, हामी अल्छी हुनुको कारण, हामीलाई चाहिँ जाँगर कहिलेकाहीँ एकदमै केही गरौँ जस्तो नलाग्नुको कारण भनेको हाम्रो यही मूलाधार चक्र है। यही मूलाधार चक्र चाहिँ अलिकति अस्वस्थ भयो भने त्यो खालको हुन्छ हामीमा। र मुख्य गरेर यो चाहिँ हाम्रो चाहिँ शरीरको यो अब यो हाडसँग सम्बन्धित भनौँ न, विभिन्न चाहिँ जोर्नीहरूसँग सम्बन्धित विभिन्न समस्याहरू चाहिँ अब हुनुको कारण भनेको हाम्रो यो मूलाधार चक्र अस्वस्थ हुनुले नै हो। बिस्तारै अगाडि आउँदा श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने है, श्वासलाई पनि मिलाउने पुरै। अनि मूलाधार चक्रलाई याद गर्ने, तल मेरुदण्डको पुच्छार, मेरुदण्डको पुच्छार भनेको हाम्रो मूत्रद्वार र मलद्वारको बिच बिचतिर पर्छ, त्यो याद गर्ने, त्यो ठाउँलाई याद गर्ने। त्यो मूलाधार चक्रलाई हामी सक्रिय बनाइरहेको छौँ, याद गर्ने। बिस्तारै, ढिलो पनि गर्नु छैन, छिटो पनि गर्नु छैन, पुरै सङ्गीतको लय सँगसँगै मिलाएर गर्नेछौँ हामी। अब योभन्दा 4 अमल माथि है, त्यो मूलाधार चक्रभन्दा 4 अमल माथि अनि नाभिभन्दा 4 अमल मुनि जतिको ठाउँमा पर्छ अर्को चक्र। अब हामी सम्झ्यौँ त स्वाधिष्ठान चक्र। मान्छेहरू एकदमै खुसी हुन नसक्ने, जतिखेर पनि ऊ एकदम चाहिँ अँध्यारै अनुहार लाउने, साथीभाइसँग पनि त्यति हाँसखेल पनि गर्न नसक्ने, यो संसारै सबै तिम्रै हो, ल तिमीलाई नै दिएँ भन्दाखेरि पनि खुसी नहुने, खुसीको केन्द्र हो यो विश्व, यो स्वाधिष्ठान चक्र भनेको। यो स्वाधिष्ठान चक्र हाम्रो चाहिँ जीवनको एउटा व्यक्तित्व विकासको निम्ति अत्यन्तै यो महत्त्वपूर्ण चक्र हो है। याद गर्ने ल, पुरै स्वाधिष्ठान चक्रको याद गर्ने, नाभिभन्दा 4 अमल मुनि अनि अघिको मूलाधारभन्दा 4 अमल माथिको ठाउँमा त्यो याद गर्ने मोटामोटी। अब यो चाहिँ खास गरिकन तल्लो पेटका चाहिँ अङ्गहरू यदि यो अस्वस्थ भयो भने, यदि यो स्वाधिष्ठान चक्र सन्तुलित स्वस्थ भएन भने यसले निम्त्याउने भनेको जस्तो पाइल्स जस्तो चाहिँ रोगहरू, प्रोस्टेट जस्तो यो यौनाङ्गसँग सम्बन्धित, जस्तो महिलाहरूको पाठेघरसँग जस्तो चाहिँ सम्बन्धित समस्याहरू आउँछ, किडनीसँग सम्बन्धित चाहिँ समस्याहरू, किडनी फेल हुने पनि यही, अब यही स्वाधिष्ठान चक्र असफल भयो, यो अस्वस्थ भयो भने हुने हो। त्यसकारण पुरै हामीले जहिले पनि यो स्वाधिष्ठान चक्रलाई चाहिँ एकदम स्वस्थ बनाउनको निम्ति हामी एकदम आफै खुसी हुनुपर्छ। अहिले ठाउँ ठाउँमा खुसी बन खुसी बन भनेर पोस्टरहरू टाँसिएको छ, त्यसले त्यो स्वाधिष्ठान चक्रलाई जगाउने काम गर्छ है त। अब योभन्दा 4 अमल माथि भनेको हाम्रो नाभिको छेउछाउ पर्छ। अब यो चाहिँ सातैवटा चाहिँ चक्रको केन्द्र हो यो मणिपुर चक्र। याद गर्नु त, नाभिको वरिपरिको भाग, नाभिको चाहिँ छेउछाउ, यो मणिपुर चक्र। मणिपुर चक्र अस्वस्थ भयो भने मधुमेह जस्तो रोग अथवा हेपाटाइटिस जस्तो चाहिँ यो कलेजोसँग सम्बन्धित चाहिँ रोगहरू अथवा आन्द्राका चाहिँ विभिन्न चाहिँ समस्याहरू। त्यति मात्रै होइन, मणिपुर चक्र अस्वस्थ भयो भनेदेखि आँखा पनि कमजोर हुन्छ, आँखामा पनि समस्याहरू आउँछ, दृष्टिमा पनि चाहिँ त्यो समस्याहरू आउँछ। त्यसकारण हामीले जहिले पनि यो मणिपुर चक्रलाई एकदमै चाहिँ स्वस्थ बनाउनको निम्ति याद गर्नुपर्ने विषय के हो भने हाम्रो नाभिलाई एकदमै जहाँ नाभि हुनुपर्ने त्यो त्यहीँ राख्नु। त्यो कहिलेकाहीँ नाभि दायाँ बायाँ चाहिँ चल्ने हुन्छ, त्यस्तो भयो भने पनि त्यो यो मणिपुर चक्रमा समस्या हुन्छ, त्यो याद गर्ने। अहिले हामी मणिपुर चक्रलाई स्वस्थ र सक्रिय बनाउँदैछौँ, याद गर्ने है। मणिपुर चक्रलाई हामी चाहिँ स्वस्थ बनाउँदैछौँ, याद गर्ने, सक्रिय बनाउँदैछौँ। श्वासलाई पुरै मिलाउने है, अगाडि आउँदा चाहिँ श्वास छोड्ने, पछाडि जाँदा श्वास लिने, बिस्तारै याद गर्ने, बिस्तारै याद गर्ने। अब मणिपुर चक्रभन्दा माथि अनाहत चक्र, त्यसलाई अङ्ग्रेजी हार्ट चक्र भनौँ, हृदय चक्र। अब यो चाहिँ दुवै कुमको बीच भाग जहाँ हाम्रो चाहिँ मुटु फोक्सो जस्तो महत्त्वपूर्णहरू अङ्गहरू रहेको हुन्छ र मुटु फोक्सोसँग सम्बन्धित रोगहरू यही अनाहत चक्र कमजोर भएको बेलामा लाग्छ। र जसको अनाहत चक्र चाहिँ अब स्वस्थ छ ऊ सबैलाई माया गर्न सक्छ, ऊ सबैमा आफू देख्छ र आफूमा सबै देख्छ, सबैभित्र आफू, के शत्रु के मित्र, के धनी के गरिब, के वनस्पति के बोट बिरुवा के अरू पदार्थहरू सबैभित्र चाहिँ आफू देख्छ र अनि सबैलाई उसले माया गर्ने, दया गर्ने, करुणा गर्न सक्ने, एकदम त्यो प्रेमल हुन सक्ने, त्यो खालको चाहिँ यो एकदमै यो प्रेमको चक्र हो यो। त्यसकारण हामीले हृदय चक्रलाई एकदमै जहिले पनि स्वस्थ र सन्तुलित राख्न सक्यौँ भने मात्रै हामीमा प्रेम भाव बढ्न सक्छ, भक्तिभाव बढ्न सक्छ, श्रद्धा बढ्न सक्छ, दया माया करुणा सबै। अब त्यो मुख्य रूपमा यो हृदय चक्र चाहिँ स्वस्थ हुँदाखेरि मात्रै अब हामी पुरै आफूलाई चाहिँ सेवाभाव, सर्वकल्याण भावमा आफूलाई चाहिँ पुरै चाहिँ लगाउन सकिन्छ। होइन भने जसको चाहिँ अब हृदय चक्र कमजोर छ ऊ एकदमै निष्ठुरी हुन्छ, उसमा कुनै दया माया केही पनि हुँदैन उसलाई। त्यस कारण यसलाई हामीले जहिले पनि स्वस्थ बनाउनु पर्ने हुन्छ है त। अब योभन्दा माथि अझै महत्त्वपूर्ण अर्को चाहिँ चक्र छ, हेर्नु त, जति जति माथि चाहिँ चक्र बढ्दै जान्छ उति उति यिनीहरू अझै अझै महत्त्व अझै यिनीहरूको बढ्ता हुन्छ। र अब विशुद्धि चक्र, यो चाहिँ हाम्रो घाँटीमा, घाँटीको बीच भागमा कण्ठ जुन हुन्छ, जहाँ चाहिँ हामी थाइरोइड ग्ल्यान्डको कुरा गर्छौँ नि, हो। अब यो विशुद्धि चक्रको समस्या भयो भने, यसको यो विशुद्धि चक्र स्वस्थ भएन भने पहिलो कुरा त हाम्रो बाणी मधुर हुँदैन, अनि हामीले बोलेको कुरा अरूले चाहिँ सुन्दाखेरि पनि झर्को लाग्ने, मिठो नलाग्ने हो, अनि आफ्नो केही सिर्जना गर्ने त्यो खालको चाहिँ एउटा प्रतिभा पनि हुँदैन। जसको विशुद्धि चक्र चाहिँ अब सक्रिय हुन्छ ऊ एकदम सृजनशील हुन्छ, ऊ प्रतिभाशाली हुन्छ, ऊ मिठो बोल्न सक्छ, ऊ आफूले बोलेको कुरा एकदम प्रष्ट बोल्न सक्छ। होइन भने जसको विशुद्धि चक्रमा समस्या छ उसले आफूले बोलेको कुरा आफै बुझ्न सक्दैन, अनि आफूले बोलेको कुरामा उसलाई आफैलाई चित्त बुझ्दैन, अनि आफूले बोल्छु भनेको कुरा ऊ अब स्पष्टसँग बोल्नै सक्दैन। त्यसकारण यो अब हाम्रो व्यक्तित्व विकासमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ चक्र हो यो विशुद्धि चक्र, जुन चाहिँ हामी रुद्र घन्टी भन्छौँ नि, हो त्यो क्षेत्रमा पर्छ। त्यसकारण यसलाई चाहिँ स्वस्थ राख्नको निम्ति पनि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, याद गर्ने। विशुद्धि चक्रलाई अहिले हामी चाहिँ सम्झिराखेका छौँ। अब योभन्दा अझै महत्त्वपूर्ण अर्को चाहिँ चक्र, अर्को केन्द्र है ऊर्जाको, हाम्रो आँखी भौँको बिचमा याद गर्नु त, आँखी भौँको बिचमा अब हाम्रो आमा दिदी बहिनीहरू, सन्त महन्त योगीहरूले टिका लाउने ठाउँ। टिका लाउनुको अर्थ के हो भनेदेखि त्यो चक्रको स्मरण गर्नको निम्ति, त्यसलाई सम्झिनको निम्ति त्यो टिका लाउने हाम्रो चाहिँ चलन रहेछ। कति राम्रो चलन हाम्रो सनातन, हाम्रो चाहिँ यो संस्कृति हो। त्यो ठाउँको याद गर्ने, त्यसलाई आज्ञा चक्र भन्छ है। त्यो चाहिँ तेस्रो नेत्र पनि हो। हामी महादेवको नेत्र भन्छौँ नि, त्यही हो त्यो भ्रिकुटी। र यो चाहिँ सबै आफू बाहेक सातवटा अरू छवटा चाहिँ चक्रहरूलाई चाहिँ यसले चाहिँ पुरै आदेश दिने, आज्ञा दिने, चलाउने, नेतृत्व गर्ने त्यो चक्र हो यो। जसको यो तेस्रो नेत्र चाहिँ सक्रिय छ, स्वस्थ छ, ऊ अत्यन्तै कल्पनाशील हुन्छ, ऊ एकदम भविष्य द्रष्टा हुन सक्छ। ऊ जसको तेस्रो नेत्र सक्रिय छ उसले भोलि आउने भविष्यमा हुने घटनाहरूको चाहिँ समेत पनि आफ्नो जीवनको चाहिँ सबै उसले त्यो देख्न सक्छ। ऊ द्रष्टा, दूरदृष्टि त्यस्तो खालको चाहिँ एकदम पछिसम्म चाहिँ उसले चाहिँ सोच्न सक्ने, अनि एकदम कल्पनाशील, तर्कशील, पुरै त्यो खालको। जसको तेस्रो नेत्र चाहिँ स्वस्थ सक्रिय छ उसले बोलेको कुरा पनि एकदम ट्याकट्याकी पुग्छ है। त्यस्तो महत्त्वपूर्ण चक्र हो यो नेतृत्वदायी चक्र। अब योभन्दा माथि तालु, तालु भनेको थाहा छ नि होइन, हाम्रो चाहिँ बच्चामा जन्मिँदाखेरि एकदम जहाँ चाहिँ जिलजिल भएको ठाउँ हुन्छ। अब त्यो करिब करिब त्यो ठाउँ हो, अथवा त्यसलाई चाहिँ ग्ल्यान्डको हिसाबले भन्दाखेरि त्यो अब पिनियल ग्ल्यान्ड भन्छ। अघि आज्ञा चक्र चाहिँ पिट्युटरी ग्ल्यान्ड है, त्यो सबै यसकोसँग सम्बन्धित हुन्छ। अब यो सहस्रार चक्र, यो चाहिँ पुरै श्रद्धा, भक्ति र आनन्दको चक्र हो यो। र हाम्रो यो पुरै यो चाहिँ अब हाम्रो यो दशौं द्वार पनि भन्छ यसलाई है। अब यो स्वस्थ भयो भने, यो सक्रिय भयो भने पुरै हामी हाम्रो चाहिँ अब हामी लक्ष्यप्रति एकाकार हुन सक्छौँ र हामी मुमुक्षा, हामी मुक्तिको निम्ति हामी चाहिँ सदा सदा हामी चाहिँ ईश्वर, त्यो परमात्माप्रति, त्यो ब्रह्मप्रतिको हाम्रो चाहिँ एकदम भक्ति त्यो हाम्रो एकदम पुरै गहिरो चाहिँ हुन्छ। जसरी हनुमानको चाहिँ हृदयमा चाहिँ रामको चाहिँ तस्बिर 24 घन्टा हुन्थ्यो नि, त्यस्तै त्यस्तै अब यो हाम्रो चाहिँ सहस्रार चक्र चाहिँ सक्रिय भयो भने हामी सदा सदा हामी त्यो अब अविनाशी, त्यो अभेद्य, कहिल्यै चाहिँ त्यो अब नहुने सर्वकालिक, त्यो चाहिँ अब सधैँ सधैँ चाहिँ अब रहिरहने त्यो सत्य, त्यो परमात्माको प्रतिको हाम्रो चाहिँ भक्ति चाहिँ एकदमै हाम्रो चाहिँ पुरै चाहिँ लाग्छ। जसको सहस्रार चक्र चाहिँ सक्रिय चाहिँ छैन उसमा त्यो खालको श्रद्धा भक्ति एकदमै कम हुन्छ। यस्तै गर्दाखेरि पुरै हामी ब्रह्माण्डीय ऊर्जा, हाम्रो आशीर्वाद, गुरु कृपा पाउने चाहिँ हाम्रो चाहिँ शरीरमा प्रवेश गर्ने मुख्य द्वार नै त्यही हो, सहस्रार चक्र। र यसरी हामीले चाहिँ सातैवटा चक्रको हामीले नाम लिँदै लिँदै यसको थोरै थोरै चर्चा गऱ्यौँ। र यसको बारेमा हाम्रो चाहिँ चक्र विज्ञानमा जो जो सहभागी हुनुभएको छ उहाँहरूलाई थाहा छ। अझै यसको बारेमा गुरुदेवहरूसँग हामीले चाहिँ साधना गऱ्यौँ भनेदेखि अझै धेरै थाहा हुन्छ र हामीलाई आफ्नो जीवनमा हामी को हो रहेछौँ, किन आएको रहेछौँ, के रहेछ हाम्रो चाहिँ सबै यो कुरा हाम्रो चाहिँ एकदम पुरै स्क्यानिङ हुन्छ है त। र शान्त बिस्तारै बिस्तारै सिधा अड्यौँ। र यसले गर्दाखेरि यो चक्र विज्ञानमा हामी चाहिँ पटक पटक हामीले हजुरहरूलाई चाहिँ भनिरहेको हुन्छौँ भाग लिनुहोस् भनेर। यही नै यसको महत्त्व, यो याद गर्नुहोला। र पटक पटक जतिखेर खुल्छ त्यतिखेर जो जो मित्रहरूले भाग लिनुभएको छैन यसलाई चाहिँ एकदमै अवसरको रूपमा लिनुहोला र सहभागी हुनुहोला। र अध्यात्मको सबैभन्दा पहिलो पाठ, पहिलो भनौँ न, यो अब शिशु कक्षा जस्तै हुन्छ यो। हामीले गुरुदेवहरूको चाहिँ सान्निध्यमा चाहिँ गएर चाहिँ भाग लिन पाउनु भनेको त्यो एउटा ठुलो मौका पनि हो। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई यति कुरा भने, बिस्तारै आफूलाई शान्त बनाउने, बिस्तारै ल हातलाई ज्ञान मुद्रामा राखौँ, हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा होस्, आँखा कोमल बन्द गरेर एकचोटि याद गरौँ त। अब आफ्नो चाहिँ सातैवटा चक्रहरूलाई याद गर्ने, सातैवटा चक्रहरूलाई हामीले चाहिँ सक्रिय बनाएर हामीले पुरै हाम्रो कुण्डलिनी ऊर्जालाई एकदम सहस्रार चक्रसम्म पुर्याएको छौँ। र सहस्रार चक्र यति महत्त्वपूर्ण चक्र हो कि यदि हामीले प्राण छोड्ने बेलामा याद गर्नु है, भगवान कृष्णले अर्जुनलाई बताउँदाखेरि यदि हामीले चाहिँ अब प्राण छोड्ने बेलामा चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ सहस्रार चक्रमा पुर्याएर त्यहाँमा गएर चाहिँ हामीले यदि त्यो ईश्वरको चाहिँ सम्झना गरेर ओम अथवा राम अथवा हे भगवान भन्ने जुन हाम्रो चाहिँ छलन छ नि त, राम भन राम भन भनेर भन्छौँ नि हामीले अन्तिम बेलामा, त्यही हो। यही सहस्र चक्रबाट चाहिँ श्वास जाओस् भनेर सबैको कामना हो। यदि सहस्र चक्रबाट हाम्रो चाहिँ श्वास गयो भने हामी फेरि पनि यो जन्मिनु र मर्नुको यो दुःख र सुखको यो भुमरीमा हामी फेरि पनि आउनु पर्दैन। हामी पुरै मुक्ति हाम्रो प्राप्त हुन्छ, हामी मोक्ष प्राप्त हुन्छ, मुक्ति मात्रै होइन, पुरै हामी चाहिँ जन्मिनु नपर्ने त्यो खालको परम उसमा चाहिँ हाम्रो पुग्ने हुन्छ। त्यसो हुँदाखेरि यति कुरा यहाँहरूलाई मैले बताएँ। अब बिस्तारै आफूलाई सहज बनाउने, बिस्तारै आफूलाई चाहिँ सहज बनाउने, आफ्नो याद, पुरै आफ्नो याद।